जय मसीह आमा।
येशू ख्रीष्टलाई जय मसीह। हजुरलाई पनि धन्यवाद, आरामै छु।
आरामै हुनुहुन्छ हजुर? हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम मेनुका दर्लामी।
ए, अनि कतिजना हुनुहुन्छ हजुरको परिवारमा?
मेरो परिवारमा छोरा र म।
ए, दुईजना मात्रै हुनुहुन्छ अहिले।
हजुर,
हजुर, दुईजना विश्वासी हुनुहुन्छ है?
दुईजना नै विश्वासी छौँ।
ए, कति समय भयो त हजुरले येशू ख्रीष्टलाई पाउनुभएको?
येशू ख्रीष्टलाई पाएको अहिले 6 वर्षमा लाग्यो, भर्खर भर्खरै हो।
ए, हजुरले पाउनुभयो पहिला?
हजुर, पहिला मैले पाएँ, त्यहाँबाट श्रीमानलाई पनि लिएर आएको थिएँ मैले। श्रीमान चाहिँ सेवन के अरे मद्यपान सेवन गर्नुहुन्थ्यो।
ए।
अनि त्यहाँबाट छुटकारा हुन्छ कि भनेर लिएर आएँ, आखिरमा भएन। श्रीमान चाहिँ 2 वर्ष र आधी यस्तै 2.5 वर्ष जति हुने बेलामा प्रभुमा सुती जानुभयो।
ए। ए, सुत्नुभयो। ए, कसरी पाउनुभयो त हजुरले येशू ख्रीष्टलाई?
हजुर, अनि
कसरी चिन्नुभयो अनि कसरी चाहिँ उहाँ तपाईँले विश्वास गर्नुभयो? आफ्नो जीवन गवाही तपाईँले भन्न सक्नुहुन्छ?
हजुर, हाम्रो प्रभु येशू ख्रीष्ट परमेश्वरलाई धन्यवाद छ, धन्यवाद भएको होस्, हजुरहरूलाई पनि धन्यवाद।
यता यता मतिर हेर्नु होला है, मतिर हेर्दै भन्नु होला।
अनि म चाहिँ धेरै बिरामी भएँ, हस्पिटल हिँडेँ, कति हस्पिटल त म दिउँसो पनि जाने, राति पनि जाने, दुखेको दुखेकै भयो।
ए।
अनि त्यहाँबाट भएन, फेरि धामी कहाँ लगे छोरीहरूले, धामी कहाँ पनि भएन। त्यहाँबाट मेरो माइली छोरी पहिल्यैदेखि क्रिस्चियन छ, मेरो माइली छोरी त भयो होला 9 वर्ष जति।
हजुर।
अनि त्यो छोरीले चाहिँ मम्मीलाई त हाम्रो उसमा क्रिस्चियनमा लग्नुपर्छ कि क्या भनेर जेठी छोरीसँग सोधेपछि जेठी छोरीले अँ मम्मीलाई हुन्छ, मम्मीको घरिघरि छोप्ने व्यथा पनि छ, लग्दा हुन्छ भनेर भनिछे। अनि त्यहाँबाट पास्टर बुवा जानुभयो, अनि डिकन हनप पास्टर, अनि डिकन हनप भाइ जानुभयो, अनि फेरि यहाँ सोमगर डिकन जानुभयो, फिलिप डिकन जानुभयो। अनि मलाई 4जना गएर यशोदा मेरो छोरीसहित 5जना भएर प्रार्थना गरेँ। प्रार्थना गर्ने यस्तै 9 बजेतिर जानुभएको थियो होला। 9 बजेतिर गएर प्रार्थना गर्दाखेरि उहाँहरूले प्रार्थना गर्दाखेरि मलाई त एकदम बोक्ने आयो, म बोकी गएछु, मलाई थाहा पनि थिएन।
ए। हजुर।
म दुखेको दुखेकै बेहोस, कहिले बेहोस हुन्थेँ, कहिले दुख्यो भनेर कराउँदो रहेछु। अनि त्यहाँबाट त्यति गरेपछि 2 बजेतिर त म हिँड्न सक्ने भएँ। मलाई छोरोले त्यही घरैको टोइलेटमा पनि बोकेर लग्थ्यो, बोकेर ल्याउँथ्यो।
ए।
अनि त्यति 2 बजेतिर प्रार्थना गरेर 11 बजेतिर फर्किनु भयो यहाँ अनपहरू, डिकनहरू, पास्टरहरू, पास्टर रुबेन बुवाहरू। अनि त्यहाँबाट म त 2 बजेतिर त आफै हिँडेर टोइलेट जान सक्ने भएँ।
ए हजुर।
अनि त्यहाँबाट त्यतिको भएपछि माथि चर्चमा लिएर आउने भनेर फोन गर्नुभयो। त्यहाँबाट मलाई डिकन हनप बाबुले छोराले चाहिँ लिन जानुभयो। अनि त्यहाँबाट लिन गएपछि म बाइकमा पनि मलाई अरूले चढाएर अनि उहाँले मलाई यसरी पछाडिबाट रुमालले बाँधेर अनि लिएर आउनुभयो यहाँ चर्चमा, तल चर्च थियो। लिएर आएपछि अनि फेरि प्रार्थना गरेपछि मलाई फेरि पनि त्यस्तै नै बोक्ने आयो।
ए।
त्यस्तै नै तिमीलाई त मैले साउन 15 भित्रमा सकाउने भनेको, मैले खान भनेको, चर्चमा आइस अब ठाउँ भेटाइस् भन्यो, भन्दो रहेछ।
ए। ए।
अनि त्यहाँबाट फेरि अलि भयो राति, अनि 10 11 12 बजेतिरसम्म प्रार्थना गर्नुभयो। त्यति 1 बजेतिर अलिअलि खाना खाएर सुत्ने बेला माथि पनि आउने के, ए कति आउने, झर्याउँ ज्याउँ ज्याउँ आउने। अनि त्यहाँबाट लौ आयो आयो भन्दो रहेछु। अनि पास्टर बुवाले के भयो आमा भन्नुहुन्छ। त्यहाँ पास्टर बुवाको रुमनिर नै सुतेको थियौँ हामी।
ए हजुर।
अनि त्यहाँबाट त्यस्तै गरिकन आयौँ हामी क्रिस्चियनमा चाहिँ, त्यस्तै गरिकन गवाही भयो, आयौँ हामी।
ए, अनि हजुरलाई चाहिँ समस्या चाहिँ के के हुन्थ्यो भन्नुभयो?
खुट्टा दुख्ने मेरो यो पहिला चाहिँ घुँडा दुख्यो, कम्मर दुख्यो, अनि यो खुट्टा पछि अनावश्यक यो खुट्टा दुखेपछि यहाँदेखि झमझमाएर मलाई टेक्नै दिएन, टेक्नै मिलेन, मलाई हिँड्नै सकेन म।
खुट्टा दुख्ने, हिँड्नै सक्नुहुन्थेन।
हिँड्न नसक्ने चाहिँ 15-20 दिन जति हुने बेला अनि माइली छोरीले भनी हाम्रो क्रिस्चियनमा लगेपछि प्रार्थना गरिदिनुहुन्छ पास्टर बुवाहरूले भनेपछि अनि मलाई ल त प्रार्थना गर्न लगाउनु भनेर जेठी छोरीले भनेछ। जेठी छोरीले भनेपछि अनि प्रार्थना गरेपछि म त्यति छिटो 2 बजेतिर त मलाई छोडेछ। अनि त्यहाँबाट म हिँड्न सक्ने भएँ।
ए
अनि त्यहाँबाट फेरि चर्चमै आएर म 2 हप्ता 3 हप्ता जति त चर्चमै बसेँ। ऊ पास्टर आमाको छोरी 6-7 महिना 3-4 महिनाको थिए। त्यो सुत्केरी पास्टर आमाले मलाई खाना बनाइदिनुहुन्थ्यो, खाना खान्थेँ, त्यही सुत्थेँ म, त्यही बस्थेँ।
ए
अनि त्यहाँबाट यस्तै गर्दै गर्दै 2 महिना पछाडि चाहिँ म अलिअलि आफै हिँड्न सक्ने भएँ, डोराउन परेन, बोक्न परेन। त्यहाँबाट श्रीमानले भन्नुभयो, तिमीलाई चाहिँ सुपेकै हो बुढी, तिमी चाहिँ लाग्नु जानै पर्छ, जाऊ तिमी भन्नुभयो। अनि त्यहाँबाट म हरेक हप्ता आउने गरेँ। फेरि हरेक हप्ता बेला बेलामा फेरि पास्टर बुवाले पनि प्रार्थना गर्न जानुभयो, भेट्न जानुभयो। त्यस्तै गर्दै अनि मलाई चाहिँ चङ्गाइ मिल्यो। अनि यस्तै गर्दै गर्दै यो 2023 सालमा चाहिँ 23 सालको यो भदौतिर चाहिँ फेरि म यहाँ गुरुद्वारा सेराजिम थेरापी छ, त्यसमा फेरि हिँड्ने गरेँ।
ए हजुर।
त्यसमा फेरि थेरापी लिएँ। थेरापी लिएपछि म अचेल चाहिँ मैले चङ्गाइ पाएको छु प्रभुद्वारा।
ए
उता पनि फेरि प्रभुले जुताइदिनु भयो मलाई चङ्गाइको लागि।
राम्रोसँग अहिले राम्रोसँग हिँड्न यताउति सक्नुहुन्छ है?
हजुर, अचेल चाहिँ हिँड्न सक्छु। तर कहिलेकाहीँ यो औँसी पूर्णिमा आउने बेला मलाई त्यस्तै हुन्छ, झमझम हुन्छ। सपनामा चाहिँ यो पुरानो पुरानो घरहरू, पुरानो पुरानो यो बुढापाका मान्छेहरू, मरिसकेको मान्छेहरूसँग हिँडेर कुरा गरेर उहाँलाई नमस्ते गरेर अनि हिँडेको हुन्छु। सपना यस्तै देख्छ। यस्तै देखेपछि फेरि म त्यस्तै अहिले रिङ्गटा लाएर म ढलिहाल्छु, बेहोस हुने जस्तै हुन्छ।
ए
बेहोस गराउँथ्यो क्या मलाई, धेरै चाहिँ बेहोस गराउँथ्यो। अनि त्यहाँबाट आजभोलि चाहिँ म अलि ठिक भएछु भन्नुपर्छ। यो घरिघरि यो पानी पर्ने बेला, यो अलि जाडो हुने बेलामा चाहिँ यो मेरो यो गाँठीहरू यस्तै मुठी पारेको जस्तै, यो नसाहरू एकै ठाउँ भएको जस्तै अलि चिरिक चिरिक चर्किने, मुठीहरू खोलिँदैन, यो जोर्नीहरू खोलिँदैन, अलि यस्तो हुन्छ।
ए
त्यसकारण अनि फेरि त्यस्तै सपना आउँछ। अनि फेरि म पास्टर बुवाहरूलाई यहाँ आउने बेलामा, फेरि घरेलु सङ्गति हिँड्ने बेलामा, सङ्गी साथीहरूसँग भेट हुने बेलामा प्रार्थना राख्छु। प्रार्थना राखेपछि मलाई चङ्गाइ हुन्छ।
चङ्गाइ हुन्छ।
हजुर, चङ्गाइ हुन्छ। फेरि म यो घरेलु सङ्गतिहरूमा पनि हिँडेन, यो के अरे मेरो क्रिस्चियन साथीहरू, आमा दिदीबहिनीहरूलाई मैले भेटेन भने, एक्लै भएँ भने म त्यत्तिकै थाहा हुँदैन म कहाँ हिँडेछु, मैले के खाएको छु भनेर पनि मलाई थाहा हुँदैन।
ए
खरानी जस्तो खरानी खाएको छु कि माटो खाएको छु कि अन्न खाएको छु, मलाई कहिले कहिले त यस्तै हुन्छ।
ए
जिब्रो कस्तो खर्चो हुन्छ। अनि अझै पनि जिब्रो तितो भइरहेछ आजभोलि पनि, घाँटीमा केही अड्केको जस्तो हुन्छ। खाक खाक गर्दै गर्दै म यस्तै हुन्छु। अनि प्रार्थना
अनि हजुरले पहिला अनि धामी झाँक्रीहरू देखाउनु भयो कि भएन, यताउति गर्नुभयो?
कति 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 गरेँ कति गरेँ, म धामी झाँक्री गर्न लागेको त म कति म 22-23 वर्ष हुने बेलादेखि नै हो मलाई, मैले धामी, हजुर, धेरै पहिलादेखि नै हो।
धेरै गर्नुभयो है? ए धेरै पहिलादेखि।
अनि धामी झाँक्रीहरूले भन्थे पहिला पहिला तिमी चाहिँ महिनावारी बिगारेको, महिनावारी टिपेर लगेछ, तुना चक्रो गरेछ, यस्तै भन्थे। अनि पछि चाहिँ आफ्नै श्रीमान धामी हुनुभयो, पेन्सन रिटायर भएपछि आफै घर बस्ने बेलामा आफैले पनि भन्नुहुन्थ्यो, त्यस्तै भन्नुहुन्थ्यो। पछि अनि यहाँ आएपछि हामी दुईजना मात्रै भयौँ, छोराछोरीहरू सबै, तिनवटा छोरी एउटा छोरा हो। छोराछोरीहरू सबै पढेपछि अब फेरि सहर पस्न लागे। अब पढेपछि अलिअलि नोकरी नगरेर हुँदैन, नोकरी गर्नु पऱ्यो भने दुईजना मात्रै भयौँ, दुईजना दुइटै बिरामी भयौँ, दुइटै बिरामी भयौँ हामी। अब के गर्ने भनेर फोन गर्दाखेरि जेठी छोरीले यहीँ आउनु मम्मी, यतै उपचार गर्ने भनी यतै आयौँ। अनि टिचिङ हस्पिटलमा त हामी बुढाबुढी त हप्ता नबिराएर जान्थ्यौँ। त्यस्तै गरी गरी अनि श्रीमानलाई पनि यहाँ ल्याएर चाहिँ अलिक चङ्गाइ भएको थियो, चङ्गाइ हुनुभएको थियो। अनि उहाँले चाहिँ फेरि अब त म त निको भइसक्यो भनेर फेरि सेवन गर्न थाल्नुभयो।
ए
त्यहाँबाट फेरि आफ्नो रोगले चाहिँ छोइहाल्यो।
ए
अनि ऊ त्यो आफ्नो त्यो के अरे जोखना हेर्ने चाहिँ छोडिदिनु भयो। छोडेपछि अनि अब छोडिदिएपछि क्रिस्चियनमा आएपछि प्रार्थना गर्नुपर्छ, हरेक हप्ता सङ्गतिमा जानुपर्छ, सङ्गतिमा भेला हुनुपर्छ भन्ने क्रममा 2-3 हप्ता चाहिँ छोडिदिनु भयो। छोडिदिएपछि प्रभुमा सुति जानुभयो श्रीमान चाहिँ। अहिले म चाहिँ यस्तै छु, आजभोलि चङ्गाइ भएको छु भन्नुपर्छ।
ए, पहिलाभन्दा हजुरलाई धेरै राम्रो भएको छ अहिले होइन?
पहिलाभन्दा त म त कति कति।
धेरै राम्रो भएको छ अहिले येशू ख्रीष्टमा आएपछि होइन?
हजुर हजुर हजुर, म त येशू ख्रीष्टकै नै छोरी भइसकेँ, जन परिवार भइसकेँ। अब म विश्वास नै गर्छु, जीवनज्यासम्म विश्वास नै गर्छु।
हजुर हजुर,
म चाहिँ छोड्ने छैन, आफ्नो प्राणले जति छोड्दैन तति म छोड्दैन। म विश्वास छ, मैले आशिष पाएको छु, आशिष मलाई दिनुभएछ प्रभुले। प्रभुलाई धन्यवाद भएको होस्, हजुरहरूलाई पनि धन्यवाद भएको होस्, हृदयदेखि धन्यवाद छ।
हुन्छ, हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर
आफ्नो जीवन गवाही यहाँले बाँड्नु भएको छ। यहाँलाई परमेश्वरले आशिष दिनुभएको होस् र यहाँलाई उहाँ तपाईँको जीवनमा परमेश्वरले अझै धेरै कामहरू गर्दै जानुभएको होस् भनिकन हामी प्रार्थना गर्नेछौँ र जतिजना यहाँ हेरिरहनु भएको छ उहाँले पनि प्रार्थना गरिदिनु होला भनिकन म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु।
हजुर,
र जहाँ जाँदा यस भिडियोलाई यहाँहरू सबैजनाले लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भनिकन म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह तथा नमस्कार। जय मसीह।
जय मसीह, जय मसीह।